भोलि तपाईँको आमा बुवा तपाईँको साथ रहँदा अथवा नरहँदा तपाईँको नामले यो संसारलाई चिनाउन सफल होस् भन्ने मेरो चाहना छ। आज मैले आफ्नो आमालाई गुमाएर दुखी त छैन, म धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो आमालाई, जसले मलाई जन्माएर आज शुद्धोधन इङ्ग्लिस स्कुलको प्रिन्सिपल जस्तो पदमा रहन सक्ने ज्ञानी छोरा जन्माइदिनु भयो। मेरो आमालाई जहाँ भए पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद। हे आमा, तिमीले मलाई आज जन्मायौ र आज म यहाँ छु। र मेरो चाहना सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू मात्रै नभएर यो देशका सम्पूर्ण जनताहरूलाई म भन्न चाहन्छु, यो आमा भनेको जन्म दिने आमा मात्रै होइन, हाम्रो शिक्षक शिक्षिका पनि हाम्रो आमा र बुवा नै हुन्। हाम्रो देश, हाम्रो राष्ट्र पनि हाम्रो आमा, जसले हामीलाई एउटा नेपाली भनेर चिनाउन सफल भएको छ। आज नेपालको सगरमाथा, नेपालमा जन्मेको गौतम बुद्ध जसरी विश्वमा प्रख्यात छन्, त्यसरी मेरो नानी बाबुहरू आमा बुवा सधैँ लिएर आउँदैन, तर हामीले गरेको कर्म जीवनभर यो संसारमा रहिरहन्छ। यो कुरा बुझ्नु होला। गौतम बुद्ध बितेको समय कति भयो हामीलाई थाहा छ, तर आज पनि हामीले गौतम बुद्धको अर्थ र उद्देश्यलाई मानेको छौँ। त्यसरी नै आज हामीले डिआर ताराजीलाई यहाँ शुद्धोधन इङ्ग्लिस स्कुलले जुन बोलाएर एउटा धर्मको काम गरेको छ, पक्कै पनि मेरो नानी बाबुहरूको आँखा खुलेको होला। आजसम्म तपाईँले जे गल्ती गर्नुभएको छ त्यो गल्तीलाई नदोहोऱ्याइदिनु होला। जिन्दगीमा सफल हुनको लागि आमा बुवा बाहेकको दोस्रो आमा बुवा भनेको शिक्षक र शिक्षिका नै हुन्। हुनसक्छ हामीले गल्ती गरे हौँ, कहिलेकाहीँ गाली गरे होला, कहिले सम्झायो होला, कहिले फर्कायो होला, कहिले लट्ठी पनि लगायो होला, तर त्यो कुरा बुझ्नु होला। जसरी बा आमाले घरमा बच्चा बच्चीले राम्रो बनोस् भनेर कहिलेकाहीँ रिसिएर झुर्किएर पनि कुरा गर्नुहुन्छ, त्यसरी हाम्रो शिक्षक मित्रहरू पनि अब हजुरलाई त्यस्तो कहिलेकाहीँ अर्थ उपदेश दिँदाखेरि त्यसले अन्यथा नलिनु होला। र हाम्रा शिक्षक मित्रहरूले दिएको अर्थ उपदेशलाई मनन गर्दै यो देशलाई आफूलाई बनायो भने देश बन्छ भन्ने कुरा बुझेर आज जसरी हामीले डाक्टर सन्दीप गुरुङको बारेमा बुझेका छौँ, हाम्रा शिक्षा मन्त्रीको बारेमा बुझेका छौँ, महावीर पुन, त्यस्तै विभिन्न विद्वानहरूको बारेमा जसरी चिनारी गर्न पाएका छौँ। आफ्नो आमालाई मैले जन्माएको छोरा र मैले जन्माएको छोरी, मैले राम्रै सन्तान उत्पादन गर्न सफल भएको छु, जन्माउन सफल भएको छु भन्ने कुरा गौरव गर्ने मौका दिनुहोला भन्ने म विद्यार्थीहरूलाई आश गर्न चाहन्छु। र यति भन्दै अब समय धेरै नलमाउँदै हाम्रा आजका ट्रेनर एवं मोटिभेसनल स्पिकर डाक्टर ताराजीलाई पनि फर्किनुपर्ने छ। उहाँको पनि भोलि फेरि कार्यक्रम रहेको छ र उहाँले यस शुद्धोधन इङ्ग्लिस स्कुलको जुन निमन्त्रणलाई स्वीकार गर्नुभयो र हाम्रो कार्यक्रमलाई आज अभिभावकज्यूको उपस्थिति सँगसँगै हाम्रो विद्यार्थीज्यूको उपस्थिति र दुवै अभिभावक र विद्यार्थीहरूलाई आजको जुन दिन आँखा खोल्ने एउटा माध्यम दिनुभयो र हाम्रा विद्यार्थी भाइहरूले पनि पक्कै पनि आजको दिनदेखि उहाँले गरेका गल्तीहरू दोहोऱ्याउनु हुने छैन भन्ने कुरा अवगत नै भयो होला जस्तो लाग्छ मलाई। र यो कुरोलाई सत्कार पार्नको लागि हामी पछि पुनः फेरि डाक्टर ताराजीले दिएको आजको मिति 2082 साल मङ्सिर 12 गतेको दिनलाई आउँदो केही समयपछि फेरि पुनः उहाँलाई यहाँ बोलाउनेछौँ र हाम्रो विद्यार्थी भाइ बहिनीहरूले चाहेको सपना पुरा भयो कि भएन भन्ने कुरा हामी देखाउने छौँ भन्ने कुरा बाचासहित उहाँलाई आजको यस कार्यक्रममा आइदिएर कार्यक्रम सफल पार्नुभएको उहाँलाई धेरै धेरै धन्यवाद। सँगसँगै मायाको चिनो प्रदान गरिदिनुको लागि आजका कार्यक्रमका सभाध्यक्ष हाम्रो यस विद्यालयका विद्यालय व्यवस्थापन समिति।